सरकार त स्वतः असफल हुने कुरा हो। सरकार स्वतः असफल हुने कुरामा त राजनीतिक दलहरू असफल हुनु हो। राजनीतिक दल असफल हुनु भनेको राजनीतिक दललाई नेतृत्व गर्ने ती नेताहरू असफल हुने प्रक्रियामा गयो। जसर्थमा हामीले के भनेका छौँ भने अबको नेपाली समाजलाई ठुलो ठुलो चिल्ला भाषण र नारामा सीमित गर्नुहुन्न, कम्ती नै जनताको जीवन व्यवहार र जीवन पद्धतिमा हामीले उतार्नुपर्छ। मैले ठुलो जात व्यवस्था छ, अब यो अन्त्य गर्नुपर्छ भन्दै नारा मात्रै लाएर हुँदैन। म आफैबाट सुरु गर्नुपर्ने हुन्छ, समाजबाटै सुरु गर्नुपर्ने हुन्छ। लैङ्गिक उत्पीडनको कुराहरू मेरो घरबाटै सुरु गर्नुपर्ने हुन्छ। मैले आमालाई कति धेरै दुःख दिन्छु कि दिन्न, मैले मेरो दिदीबहिनीलाई कति धेरै दुःख दिन्छु कि दिन्न, 7 बजे मेरो दिदी नै उठ्नुपर्छ कि मेरो आमै उठ्नुपर्छ कि म पनि उठ्नुहुन्छ 7 बजे उठ्दै गर्दा भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। भन्नु खोजे परिवर्तनको हरेक कुराहरू चाहिँ नेताहरूले नारामा चाहिँ सीमित गरे तर जीवन व्यवहारमा लागू गरेर छोडे। जसर्थमा ती नेताहरू राजनीतिमा जाँदै गर्दा पनि त्यो कुरा छोड्दै गए, त्यो राजनीतिक दल सत्तामा जाँदा पनि त्यो कुरा छोड्दै गयो। जसर्थमा अहिलेसम्मको सरकारहरू असफल भयो र अहिलेको अन्तरिम सरकारले त केही पनि गर्न सक्ने स्थिति होइन र अहिलेको राजनीतिक दलहरू पनि त्यसमा चुकेको देखिन्छ। केही राजनीतिक दलहरूले हामी लगायत हामीले पनि सबै पूर्णता छौँ भन्दैनौँ, तर केही सुरुवात गरेका छौँ। जसर्थमा यसलाई पूर्णता दिनुपर्ने छ, तर नयाँ भनेकाहरूले पनि यसलाई विकल्पको रूपमा आफूलाई उभ्याउन सकिसकेको छैन। वास्तविक विकल्प भन्दै गर्दा त्यो समस्या समाधान सहितको विकल्प हुनुपर्ने थियो होला, होइन? त्यो चाहिँ आफूलाई वैकल्पिक शक्ति भनेर उभ्याउनु पर्ने थियो होला, तर भन्नु र उभ्याउनुमा त फरक बेसी हुन्थ्यो। त्यसर्थमा यहाँको मुख्य मूलभूत रूपमा यहाँको राजनीतिक दलहरू नै र यहाँको राजनीतिक नेतृत्वहरू नै असफल हुनु हो र उनीहरूकै मुख्य कारणले आजको हिजोको समस्या आज पनि जिउको त्यो छ, होइन? निःशुल्क शिक्षाको नारा आज पनि दिइरहन्छन् साथीहरू, आजको राजनीतिक दलहरू दिइरहन्छन्, आज पनि निःशुल्क शिक्षाको नारा, निःशुल्क स्वास्थ्यको नारा दिन्छ, तर कार्यान्वयनको पक्षमा जाउँ भन्दा किन मान्दैन नि त? त्यो त मान्नुपर्ने होला नि त। कम्ती नै उहाँहरूले आफ्नो घोषणापत्रमा लेखा किन मान्नुहुन्न भन्दा निःशुल्क शिक्षाको पक्षमा जान उहाँहरू सक्दै सक्नुहुन्न। उहाँहरू ठुल्ठुलो शिक्षामा लगानी गर्ने शिक्षाका माफियाहरूसँग उहाँहरूको संलग्नता छ। शिक्षाका माफिया, स्वास्थ्यको माफिया, व्यापारीहरूको पार्टी, व्यापारीहरूको समूह मिलेर उहाँहरूको पार्टी बनाएको छ। जसर्थमा उहाँहरू त्यहाँबाट बाहिर जान सक्नुहुन्न। जसर्थमा उहाँहरू बाहुन बाहुन भन्न खोजे, कुनै व्यक्ति बाहुनलाई मैले भन्न खोजेँ होइन, उहाँहरू एउटा जात समुदायको मिलेर उहाँहरूको पार्टी बनाएको छ। जसर्थमा उहाँहरू अरू जातको व्यवस्थाको जात व्यवस्थाभित्र भएको उत्पीडनको कुरा गर्न सक्नुहुन्न। उहाँहरू पुरुषै पुरुष मिलेर उहाँहरूको पार्टी बनाएको छ। जसर्थ उहाँहरूले महिलाको उत्पीडनको कुराहरू बुझ्नुहुन्न। उहाँहरू तपाईँको कतिल्लो माथिल्लो जातको, कतिल्लो माथिल्लो पुरुषको अथवा एउटै लिङ्गको मिलेर बन्नुभएको छ। उहाँहरूले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको कुरा बुझ्नुहुन्न। उहाँहरू पहाडको निश्चित एउटा भूगोलको मात्रै हुनुहुन्छ। तसर्थ उहाँले समग्र देशको समस्या बुझ्न सक्नुहुन्न। तसर्थ उहाँहरूको सिङ्गो राजनीति, अहिलेसम्मको नेपालको राजनीति फेल हुनुको कारण, अर्थात् सरकार फेल हुनुको कारण चाहिँ यो मुद्दाहरू समस्या समाधान गर्न नसक्नुको कारण चाहिँ सिङ्गो राजनीति नै फेल हुनु।